नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। तपाईहरुमध्ये धेरैजनालाई थाहा छैन होला म्युचुअल फन्डले के काम गर्दछ, म्युचुअल फन्ड भनेको के हो, हामीले म्युचुअल फन्डमा लगानी गर्दा हाम्रो लगानी डुब्छ कि त्यहाँबाट राम्रो प्रतिफल कमाउन सकिन्छ तथा नेपालमा अहिले कति किसिमका म्युचुअल फन्डहरू सञ्चालित छन् त। तपाईहरुमध्ये धेरैजना नयाँ लगानीकर्ताहरू हुनुहुन्छ होला, धेरैजनालाई थाहा छैन होला म्युचुअल फन्डमा पनि हामीले लगानी गर्न पाइन्छ आइपिओ जस्तै भन्ने। र म आज तपाईहरुलाई यही म्युचुअल फन्डको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। म आफूले जति जानेको छु, जति सिकेको छु त्यो सबै तपाईहरुलाई भन्नेछु। र भिडियो एकदमै महत्त्वपूर्ण छ तपाईहरुको लागि, जसलाई म्युचुअल फन्डको बारेमा थाहा छैन उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेर्नुहोला स्किप नगरिकन। र भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। हामी हजुरहरूलाई सेकेन्डरी सेयर मार्केट तथा आइपिओ सम्बन्धी, अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीमूलक भिडियोहरू लिएर उपस्थित भइरहेका छौँ। र अब भिडियो सुरु गरौँ। साना र खास गरी म्युचुअल फन्ड भनेको साना र कम जोखिम मोल्ने लगानीकर्ताहरूलाई ठुलो पोर्टफोलियोमा समावेश गरी विविध क्षेत्र र कम्पनीमा लगानी गर्ने कम्पनी हो म्युचुअल फन्ड। र म्युचुअल फन्ड एक सामूहिक लगानी कोष हो। यहाँ लगानी गर्ने हरेक लगानीकर्ता कम्पनीहरूको समूहको सदस्य बन्दछ। म्युचुअल फन्ड कम्पनीमा विवेकशील र सम्बन्धित क्षेत्रमा ज्ञान अनुभव भएका व्यक्तिहरूले कम्पनी सञ्चालन गरेका हुन्छन्। यी कम्पनीहरूले लगानीका लागि निकै श्रम समय खर्चेका हुन्छन् र जसकारण यी फन्डहरूले राम्रो प्रतिफल दिने सम्भावित भएका एवं सम्भावित क्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने कम्पनीहरूमा मात्रै लगानी गर्दछन्। दीर्घकालमा कुन कम्पनीबाट आफूलाई राम्रो प्रफिट आउँछ, कुन कम्पनी राम्रो देख्छन्, ती कम्पनीहरूमा मात्रै म्युचुअल फन्डहरूले लगानी गर्दछन्। र यी फन्डहरूले विविध क्षेत्रका कम्पनी, बन्ड, ऋणपत्र, सरकारी धितोपत्र, मुद्दती निक्षेप आदिमा लगानी गर्दछन्। दिगो रूपले नाफा आर्जन गर्ने उद्देश्यले लगानी गर्दा यी कम्पनीले प्रतिफल पनि राम्रै दिन्छन्। र हामीले केही समय पहिला म्युचुअल फन्डहरूलाई 10 रुपियाँमा किनेको, एक किता 10 रुपियाँमा किनेको म्युचुअल फन्डको सेयर 9 रुपियाँसम्म पनि आएको थियो। तर अहिले प्रायःजसो सबै म्युचुअल फन्डहरूको 10 रुपियाँभन्दा माथिमा नै कारोबार भएको देखिन्छ। र म्युचुअल फन्डको विश्लेषणमा प्रमुख आधार भनेको त्यस कम्पनीको कुल सम्पत्ति मूल्य हो। यो सूचकले फन्डको समग्र सम्पत्तिको मूल्याङ्कन गर्दछ र कुल सम्पत्ति मूल्यलाई कम्पनीको कुल युनिटले भाग गर्दा, कुल सम्पत्ति मूल्यलाई कम्पनीको कुल युनिटले भाग गर्दा आउने अनुपातलाई कुल सम्पत्ति मूल्य प्रति युनिट। म्युचुअल फन्ड दुई प्रकारका हुन्छन्। र अब एक नम्बरमा हाम्रो छ खुल्लामुखी बन्ड र दुई नम्बरमा बन्दमुखी फन्ड। सुरुमा हामी खुल्लामुखी फन्डको बारेमा कुरा गरौँ। यसलाई ओपन इन्डेड फन्ड पनि भनिन्छ। र खुल्लामुखी फन्डले कुनै बखतमा पनि लगानीकर्तालाई सेयर बिक्री गर्ने गर्दछ र लगानीकर्ताले बिक्री गर्न आएमा पुनः खरिद गर्दछ। र यो फन्डको निश्चित समय तोकिएको हुँदैन। यस प्रकारको फन्ड नेप्सेमा सूचीकृत गरिएको हुँदैन र जसकारण यो दोस्रो बजारमा किनबेच हुँदैन। यो खुल्लामुखी फन्ड भयो। र अब बन्दमुखी फन्डको कुरा गरौँ हामीले दोस्रो नम्बरको, यसलाई क्लोज इन्डेड फन्ड भनिन्छ। र यस प्रकारको बन्दमुखी फन्डले एकचोटि सेयर जारी गरिसकेपछि निश्चित समय अवधिभर सो योजना अन्तर्गत अर्को सेयर जारी गर्दैन। र यस प्रकारको फन्ड नेप्सेमा सूचीकृत गरिएको हुन्छ र यो ब्रोकर मार्फत खरिद बिक्री गर्न सकिन्छ। र अब म्युचुअल फन्ड डिस्काउन्ट र प्रिमियम मूल्यमा पनि जारी गरिन्छ। प्रति युनिट सम्पत्ति मूल्यभन्दा धेरै मूल्यमा सेयर जारी गरियो भने त्यो प्रिमियममा जारी भएको बुझिन्छ। र अब त्यसको विपरीत यदि प्रति युनिट सम्पत्ति मूल्यभन्दा थोरै मूल्यमा सेयर जारी गरियो भने त्यो डिस्काउन्टमा जारी भएको बुझिन्छ। तपाईहरुले बुझ्नुभयो होला, मैले नेपालमा अहिले सञ्चालन भएका दुईवटा म्युचुअल फन्डको बारेमा केही उदाहरणसहित भने तपाईहरुलाई। र अब म तपाईहरुलाई म्युचुअल फन्डका विशेषताहरू के के छन् त, यसका विशेषताहरू भन्नेमा सरसर्ती तपाईहरुलाई जानकारी दिन्छु पोइन्ट वाइज। लगानीमा विविधीकरण एउटा चाहिँ म्युचुअल फन्डको विशेषता हो। म्युचुअल फन्डको लगानी विविध क्षेत्रमा गरिएको हुन्छ जसले जोखिम न्यूनीकरण गर्न मद्दत पुग्दछ। र हाम्रो अर्को दुई नम्बरमा छ तरलता। खुल्लामुखी फन्डका लगानीकर्ताले तोकिएको समय अवधिभरमा बिक्री गर्न सकिन्छ, जुन प्रति युनिट कुल सम्पत्ति मूल्य नेट एसेट्स भ्यालु पर युनिटकै बराबर हुने गर्दछ। यस्ता फन्ड तरल सम्पत्ति हुन्।
2 नम्बरको पोइन्ट यो भयो। अब 3 नम्बरमा लगानीको कुशल व्यवस्थापन छ। म्युचुअल फन्डको विशेषताको 3 नम्बरमा म्युचुअल फन्ड कम्पनीले लगानी गर्दा अनुभवी पोर्टफोलियो व्यवस्थापकलाई औपचारिक रूपले लगानीको जिम्मेवारी दिएका हुन्छन्, जसले बृहत खोज र अध्ययन गरी कुनै पनि कम्पनीको सेयर किन्ने कि बेच्ने भन्नेमा निर्णय गर्दछन्। र अब 4 नम्बरमा छ सरकारको नियमन तथा पारदर्शिता। म्युचुअल फन्डले सरकारी नीति र कानुन बमोजिम कार्य गर्नुपर्दछ र सरकारले यस्ता कम्पनीहरूको नियमन गर्दछ। आवश्यक परेमा सरकारले नीति नियम परिमार्जन एवं बदलाव गर्दछ। अब त्यसका साथै वित्तीय विवरण, आय व्यय विवरण जस्ता महत्त्वपूर्ण प्रतिवेदनको पारदर्शिता निष्पक्ष रूपले यी कम्पनीहरूले खुलासा गर्दछन्। र हाम्रो नेपालमा चाहिँ अहिले वर्तमान अवस्थामा त्यही 13-14वटा म्युचुअल फन्ड कम्पनीहरू छन्, जसले कुल प्राथमिक लागत 8 अर्ब रुपियाँभन्दा बढी पुर्याएका छन्। र तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। म यस्तै यस्तै नयाँ सेयर मार्केट सम्बन्धी भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा चाहन्छु। धन्यवाद।